निर्वाचन आचार संहिता उल्लङ्घन र निषेधको राजनीति गर्ने विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने निर्वाचन आयोगको चेतावनी। प्रमुख आयुक्त यादव भन्नुहुन्छ, पैसाको धाकमा निर्वाचनलाई धुमिल हुन दिन्न। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा सिराहामा चुनावी नतिजा आफ्नो पक्षमा पार्न प्रचार प्रसार तीव्र। उम्मेद्वार छनौटको विषयलाई लिएर धनुषा एमालेको विवाद सतहमा। भारतको सुनौली गोरखपुर सडक खण्डमा सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु, अधिकांश नेपाली रहेको आशंका। दक्षिणी अमेरिकी मुलुक मेक्सिकोमा 8.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 27 जनाको मृत्यु। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL मा प्रतिस्पर्धा गर्ने टिम, त्यसका मालिक र मार्के प्लेयर सार्वजनिक। ACC under 19 Asia cup cricket छनौट खेल्न नेपाली युवा टोली मलेसिया प्रस्थान। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन आचार संहिता उल्लङ्घन र निषेधको राजनीति गर्ने विरुद्ध आयोगले शून्य सहनशीलताको नीति अपनाउने बताउनु भएको छ। उहाँले पैसाको धाकमा निर्वाचनलाई धुमिल हुन नदिनेतर्फ अनुगमनकर्ता सचेत हुनुपर्ने बताउनुभयो। असोज 2 गते हुने निर्वाचनमा खटिने सूक्ष्म अनुगमनकर्ताको लागि राजधानीमा आज आयोजित अभिमुखीकरण सम्बन्धी कार्यक्रममा उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मितव्ययी र भयरहित बनाउन सबैले सहयोग अपरिहार्य रहेको बताउनुभयो। निर्वाचनमा हुन सक्ने आर्थिक चलखेलको सूक्ष्म अनुगमन गर्न निर्देशन दिँदै प्रमुख आयुक्त यादवले आम जनतामा कायम आचार संहिता उल्लङ्घन हुन्छ भन्ने मनोविज्ञान अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा आयुक्त सुधीर कुमार शाहले प्रचार प्रसारलाई भड्किलो हुनबाट रोक्न र निर्वाचन खर्चलाई आचार संहिताको सीमाभित्र कायम राख्न सूक्ष्म अनुगमनकर्ताले दिने सूचना प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। आयोगका सहसचिव दीपक सुवेदीले उम्मेद्वारले गर्ने खर्चको सीमा र समग्रमा निर्वाचन आचार संहिता पालना भए नभएबारे सूक्ष्म रूपमा अनुगमन गर्न निर्देशन दिनुभयो। आयोगले प्रदेश नम्बर 2 का सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा भोलिबाट असोज 4 गतेसम्म निर्वाचन अनुगमनको लागि 40 जना सूक्ष्म अनुगमनकर्ता खटाउँदैछ।
उम्मेद्वारको विषयलाई लिएर धनुषा एमालेमा देखिएको विवाद सतहमा आएको छ। एमाले नगर कमिटिका अध्यक्ष सहित जिल्ला कमिटी सदस्यले आज जिल्ला पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी असन्तुष्टि सार्वजनिक गरेका हुन्। उनीहरूले नगर कमिटिको सिफारिसमा जिल्ला कमिटिबाट सर्वसम्मत भएका उम्मेद्वारलाई अध्यक्ष राजकिशोर यादवले उल्ट्याउने काम गरेको भन्दै आक्रोश पोखेका छन्। आर्थिक चलखेलका आधारमा यादवले उम्मेद्वार उल्ट्याउने काम गरेको आरोप लगाउँदै असन्तुष्ट पक्षले पार्टी नेतृत्वले कारवाही नगरी आधिकारिक उम्मेद्वार विरुद्ध उत्रने चेतावनी समेत दिए। पत्रकार सम्मेलनमा असन्तुष्ट भएर स्वतन्त्र उम्मेद्वार दिने उम्मेद्वार समेत उपस्थित थिए। पत्रकार सम्मेलनमा बाँडिएको प्रेस विज्ञप्तिमा जनकपुर उपमहानगरपालिकाको वडा नम्बर 8 मा मोहन उपाध्यायको ठाउँमा दिनेश कुमार सिंह, सर्वसम्मत भएको वडा नम्बर 11 मा राम सिकिल मण्डलको ठाउँमा विनोद मण्डल, वडा नम्बर 13 मा कमला कवारीको ठाउँमा शुभनारायण मण्डल, वडा नम्बर 20 मा धैर्यकान्त झाको ठाउँमा रामशोभित दास, वडा नम्बर 22 मा रामशोभित मण्डलको ठाउँमा प्रदीप कुमार ठाकुरलाई उम्मेद्वार बनाइएको उल्लेख छ। उनीहरूले जिल्ला कमिटिबाट सर्वसम्मत भएको निर्णय पुस्तिका समेत पत्रकार सम्मेलनमा सार्वजनिक गरेका थिए। एमालेको असन्तुष्टि धनुषाकै नगराइन र कमला नगरपालिकामा पनि देखिएको छ। नगराइन वडा नम्बर 7 मा अध्यक्ष ब्रह्मदेव मण्डलको ठाउँमा रामदुलार मुखिया, वडा नम्बर 8 को वडा अध्यक्ष सुरेन्द्र मण्डलको ठाउँमा सञ्जय राउत र कमला नगरपालिकाको वडा नम्बर 10 को मटुकनाथ महतोको ठाउँमा नगेन महतोलाई उम्मेद्वार बनाइएको असन्तुष्टहरूको भनाइ छ। जिल्ला कमिटी अध्यक्ष राजकिशोर यादव आफै सबैला नगरपालिकाको प्रमुखमा उम्मेद्वार हुनुहुन्छ। उहाँले केही स्थानमा त्यस्तो भए पनि अधिकांश ठाउँमा सहमतिमै उम्मेद्वार दिइएको दावी गर्नुभयो। आर्थिक चलखेलका आधारमा उम्मेदवारी वितरण गरिएको आरोप गलत भएको बताउँदै यादवले भन्नुभयो, अध्यक्षतात्मक पार्टीमा अध्यक्षकै निर्णय मान्नुपर्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियताको रक्षाको लागि आफ्नो पार्टी सबै निर्वाचनमा पहिलो बन्ने बताउनु भएको छ। तनहुँमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रियताको रक्षाको लागि एमाले स्थानीयदेखि प्रदेश र सङ्घीय निर्वाचनमा पहिलो बन्ने दावी गर्नुभएको हो। देशले भारतीय हेपा प्रवृत्ति विरुद्ध आफ्नो दलको नेतृत्व खोजेको भन्दै उहाँले एमाले उठाएका मुद्दामा सत्ताधारी दललाई अपच भएको टिप्पणी गर्नुभयो। ओलीले एमालेको राष्ट्रवादको विरोध गर्ने दलहरू भारत लगायत विदेशी शक्तिको आडमा चलेको आरोप समेत लगाउनुभयो। नेपाली कङ्ग्रेसलाई यिनीहरूको भ्यागुताको संज्ञा दिँदै एमाले अध्यक्ष ओलीले संसार कता पुगेको छ नबुझेर पुरानै ढर्रामा हिँड्न खोज्ने कङ्ग्रेसबाट विकासको आश गर्न नसकिने बताउनुभयो। आगामी मङ्सिरमा हुने प्रदेश र सङ्घीय निर्वाचनमा एमाले प्रष्ट बहुमत ल्याउने ओलीले दावी गर्नुभयो।
चुनावको मिति नजिकिँदै जाँदा सिराहामा उम्मेद्वारहरू मतदाताको मन जित्न घर दैलोमा व्यस्त छन्। मतदाताका हात हातमा घोषणापत्र थमाउँदै विकास निर्माणका एजेन्डासहित प्रतिबद्धता व्यक्त गर्न उम्मेद्वारहरू पछि परेका छैनन्। 8 नगरपालिका र 9 गाउँपालिका रहेको सिराहामा उम्मेद्वारहरूले चुनावी नतिजा आफ्नो पक्षमा पार्न कसरत तीव्र पारेका छन्। एक रिपोर्ट।
6 क्षेत्रमध्ये संविधान सभा निर्वाचनमा 4 क्षेत्रमा जित हासिल गरेको कांग्रेसले जिल्लामा पहिलो स्थान हासिल हुने दावी गरेको छ भने एक एक स्थानमा संविधान सभामा जित हासिल गरेको एमाले र माओवादी केन्द्रले पनि अधिकांश स्थान आफूहरूको कब्जामा आउने दावी गरेर चुनावी प्रचार प्रसारलाई तीव्र पारेको छ। उता मधेस आन्दोलनपछि गुमेको साखलाई फर्काउन मधेसवादी दलले पनि प्रचार प्रसारलाई तीव्र पारेको छ। लाहानबाट सुरु भएको 2063 को माघे मधेस आन्दोलनपछि स्थापित मधेसवादी दल पनि सिरामा अस्तित्व रक्षाको लागि उत्रिएका छन्। मधेस आन्दोलनको उद्गम स्थल मानिएको लाहानमा अखडा जमाउन पनि सबै दल केन्द्रित छन्। लाहानको अखडामा बाजी मार्न पूर्व मेयर सहित राजनीतिक हस्तीहरू प्रतिस्पर्धामा उत्रेकाले पनि यहाँ चुनावी माहौल पेचिलो बनेको छ। दुई पटक राष्ट्रिय पञ्चायत सदस्य, दुई पटक लाहान नगरको प्रधान पञ्च र मेयर भइसकेका लगनलाल चौधरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिस्पर्धामा उत्रिएका छन्। एमाले 2054 सालमा मेयर जितेका मुनि शाहलाई अखाडामा उतारेको छ। कांग्रेसले 15 वर्षसम्म निरन्तर पार्टीको क्षेत्रीय सभापति सञ्चालन गरेका पुराना अनुभवी राजनीतिक हस्ती अस्मिताल चौधरीलाई अगाडि सारेको छ। मधेस आन्दोलनको जस लिन संघीय समाजवादी फोरमबाट युवा पुस्ताका सिभिल इन्जिनियर बैजनाथ शाह प्रतिस्पर्धामा छन्। मधेसको मुद्दा उठाउँदै संघर्षलाई विश्राम गरी चुनावमा होमिएको राष्ट्रिय जनता पार्टीले रुसबाट इतिहासमा विदावारिधी डाक्टर महादेव शाहलाई प्रतिस्पर्धामा उतारेको छ। माओवादी केन्द्रले वामपन्थी राजनीतिमा सक्रिय खड्गनारायण चौधरीलाई अघि सारेको छ। लाहानमा प्रतिस्पर्धामा उत्रेका पुराना र नयाँ पिँढीका राजनीतिक हस्तीहरूले नगरमा विकासका एजेन्डा मतदाता सामु पस्केर मन जित्ने प्रयास गरेका छन्। अधिकांश उम्मेद्वारको घोषणापत्रमा गुरु एजेन्डा सहितको समृद्ध नगरको परिकल्पना गरिएको छ। यही एजेन्डाका आधारमा उम्मेद्वारहरूले जित्ने आफ्नै दावी गरेका छन्। दोस्रो राजनीतिक केन्द्र सिरा नगरपालिकामा कांग्रेसले डाक्टर सुभाष चन्द्र यादव र एमाले डाक्टर नवीन यादवलाई प्रतिस्पर्धामा उतारेको कारण पनि चुनावी सरगर्मी बढेको हो। नयाँ शक्तिबाट डाक्टर दिलीप सदा प्रतिस्पर्धामा छन्। संघीय समाजवादी फोरमले पूर्व मेयर अशेश्वर यादवलाई प्रतिस्पर्धामा उतारेका छन्। माओवादी केन्द्रबाट महेश गोप उम्मेद्वार छन्। अहिलेसम्म भएका संसदीय र स्थानीय निर्वाचनमा उम्मेद्वारले भोट बैंक मात्र ठान्ने सिराका दलित बस्तीमा अहिले झन्डै घरै पछि जस्तो उम्मेद्वार छन्। चुनावको बेला मात्र भोट माग्न दलित बस्ती प्रवेश गर्ने र चुनाव सकेपछि व्यवस्था गर्ने दलित बस्तीमा बेग्लै रौनक छाएको छ। रेडियो कान्तिपुरको लागि भरत जर्गा मगर, लाहान।
सूचना तथा सञ्चार राज्यमन्त्री तप्त बहादुर विष्ट सवार गाडीले राजधानीको नयाँ बानेश्वरमा मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। लेन मिचेर गएको राज्यमन्त्री विष्ट सवार बा 1 झ 7163 नम्बरको गाडीले बा 48 प 9250 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनापछि स्थानीयवासीले बानेश्वर क्षेत्रमा केही बेर सडक अवरुद्ध पारेका थिए। घाइतेको स्थानीय एभरेस्ट अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारतको सुनौली गोरखपुर सडक खण्डको पुरन्दपुर भन्ने ठाउँमा आज दिउँसो सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश नेपाली रहेको आशंका गरिएको छ। मृत्यु हुनेमा एक महिला, 2 बालबालिका र 4 जना पुरुष छन्। सीमावर्ती नेपालको बेलहिया स्थित ट्राफिक प्रहरी कार्यालय शाखाका अनुसार गोरखपुरबाट सुनौलीतर्फ आउँदै गरेको कार र विपरीत दिशामा रहेको ट्याङ्कर आपसमा ठोकिँदा सो दुर्घटना भएको हो। ट्राफिक इन्चार्ज विष्णु जीसीले कारमा यात्रा गरेका चालकसहित 7 जनाको मृत्यु भएको र अधिकांश नेपाली रहेको प्रारम्भिक जानकारी प्राप्त भएको बताउनुभयो। घटनाबारे विस्तृत जानकारी लिन सीमावर्ती इलाका प्रहरी कार्यालय बेलहियाबाट 2 जना प्रहरी घटनास्थलतर्फ पठाइएको बेलहिया स्थित ट्राफिक प्रहरी कार्यालयलाई उद्धृत गर्दै सहकर्मी माधव ढुङ्गानाले जनाएका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय निकायको गुरु योजना निर्माण गरी वृहत सोचका साथ काम गर्नुपर्ने बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाले आज गरेको एकीकृत सहरी विकास कार्यक्रम सम्बन्धी छलफलमा अध्यक्ष दाहालले राजधानी काठमाडौँमा जस्तै संरचना बनाउने र भत्काउने नगरी 100 वर्षभन्दा पछिसम्मको सोच राखेर गुरु योजना निर्माण गर्नुपर्ने बताउनुभयो। सङ्घीयता र सङ्घको निर्वाचनसँगै संविधान पूर्ण रूपमा कार्यान्वयन हुने दावी गर्दै उहाँले अबको समय आर्थिक समृद्धिको भएको बताउनुभयो। दीर्घकालीन रणनीतिका साथ अघि बढ्न नसके राष्ट्र निर्माण गर्न नसकिने बताउँदै उहाँले भन्नुभयो, राजनीतिक आँखा अब विकासमा केन्द्रित हुनुपर्छ। आफ्नै छोरी रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरपालिकालाई बहुआयामिक नगरको रूपमा विकास गर्नुपर्ने भन्दै अध्यक्ष दाहालले गुरु योजना निर्माण गर्न सुझाव दिनुभयो। विश्वका महत्त्वपूर्ण देशका प्रमुख महानगरसँग भगिनी सम्बन्धको विकास गरी महानगरलाई एकीकृत विकास गर्नुपर्ने उहाँको सुझाव थियो। कार्यक्रममा सहरी विकास मन्त्री प्रभु शाहले भरतपुर महानगरलाई नमुना सहर बनाउनको लागि मन्त्रालयले काम सुरु गरेको जानकारी दिँदै स्मार्ट सिटी बनाउन डिपिआरको लागि ठेक्का भइसकेको बताउनुभयो। यसअघि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले आगामी सङ्घको निर्वाचनमा चितवनबाट उम्मेद्वार बन्ने बताउनु भएको थियो। पार्टीको वीरगञ्जमा सम्पन्न सचिवालय बैठकले आफूलाई चितवनबाट निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिँदै अध्यक्ष दाहालले जिल्लाको कुन क्षेत्रबाट निर्वाचन उठ्ने भन्ने विषय टुङ्गो लागि नसकेको बताउनुभयो। आफू चितवनबाट निर्वाचन लड्दै गर्दा त्यहाँको विकास र राष्ट्रिय राजनीतिमा जिल्लाको महत्त्व झल्कने उहाँको दावी थियो।
चीन भ्रमणमा रहेका उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले आज बिहान चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका मन्त्री सङ ताओसँग भेटवार्ता गर्नुभएको छ। भेट दुई देशका जनताबीचको सम्पर्क र सम्बन्धलाई विस्तार गर्नेबारे केन्द्रित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपप्रधानमन्त्री महराले आजै बेजिङ स्थित बेजिङ विश्वविद्यालयको वैदेशिक मामिला प्रतिष्ठानले आयोजना गरेको नेपाल चीन सम्बन्धका लागि हिमालय पार विकास विषयक कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल र चीनबीचको सम्बन्ध सभ्यता प्रारम्भ भएदेखि नै सुमधुर रहेको दावी गर्नुभयो। चीन सरकारले अघि सारेको एक क्षेत्र एक मार्गको अवधारणा नेपालको अर्थतन्त्रलाई उकास्न तथा पुनर्जीवन दिन सहयोगी हुने विश्वास महराको थियो। हिजो चिनिया प्रधानमन्त्री ली खछ्याङसँग भेटवार्ता गरेका परराष्ट्र मन्त्री महराले भोलि गन्जामा स्थापना भएको नेपालको महावाणिज्य दूतावासको उद्घाटन गर्ने कार्यक्रम छ।
गृहमन्त्री जनार्दन शर्माले आफ्नो अधिकारभित्र रहेर विधि र प्रविधि सम्बद्ध ढङ्गले सुरक्षा निकायमा सरुवा बढुवा गरेको दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलले केही दिन अघि संसदमा बोल्दै सरकारले स्वेच्छाचारी रूपमा कर्मचारी सरुवा गरेको भन्दै सरकारको जवाफ माग्नु भएको थियो। सरुवा बढुवाबारे जानकारी दिन सभामुख ओमसरी घरतीले रुलिङ गरेपछि व्यवस्थापिका संसदको आजको बैठकमा बोल्दै गृहमन्त्री शर्माले मूल्याङ्कन समितिको सिफारिस अनुसार सरुवा बढुवा गरेको दावी गर्नुभयो।
बढुवाको कुरा मैले आफ्ना मान्छे गरेको छैन सभामुख महोदय, प्रहरीहरूको नै बढुवा गरेको छु। त्यहाँ बढुवा समिति हुन्छ सचिवको नेतृत्वमा उच्च अधिकारीहरूको लागि उहाँहरूले दिएको नम्बरको आधारमा, उहाँहरूले गरेको सिफारिसको आधारमा कतिपय उच्च अधिकारीहरूलाई सम्माननीय प्रधानमन्त्री अर्थात् क्याबिनेटबाटै निर्णय हुने व्यवस्था रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
बढुवामा कुनै अनियमितता भएको पाइए छुट नदिने मन्त्री शर्माको भनाइ थियो। प्रहरीको सरुवा तथा बढुवामाथि हुने गरेको विवादको दीर्घकालीन समाधानको लागि संघीय प्रहरी ऐन अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले ऐन छिट्टै संसदमा पेश गर्ने बताउनुभयो। फरक प्रसङ्गमा उहाँले बाढी पहिरोबाट पुगेको क्षति मूल्याङ्कनको लगत सङ्कलनको कार्य अन्तिम चरणमा पुगेकाले विशेष योजनाका साथ सरकारले विस्थापितलाई पुनर्स्थापित गर्ने बताउनुभयो। आसन्न 2 नम्बर प्रदेशको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने मन्त्री शर्माले विश्वास व्यक्त गर्नुभयो।
मानवाधिकार आयोगले विकासलाई मानव मैत्री र वातावरण मैत्री बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। विकासका नाममा भइरहेको वातावरणीय प्रदूषण र मानव अधिकार हननबारे आयोगले मन्त्रालय र सरकारको ध्यान आकर्षण गराएको हो। ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालयमा आज आयोजित वातावरण विकास र मानवाधिकार विषयक अन्तर्क्रियामा आयोगका अध्यक्ष अनुपराज शर्माले प्रदूषणले वातावरणमा परिरहेको प्रतिकूल असरले गम्भीर समस्या उत्पन्न भएको र मानिसको बाँच्न पाउने अधिकार समेत खतरामा परेको औल्याउनुभयो। मानव केन्द्रित विकासले मात्र दिगो विकासमा टेवा पुग्ने उहाँको भनाइ छ।
पशुपति शमशेर राणा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले 6 प्रदेशमा संयोजक र सहसंयोजक तोकेको छ। 2 नम्बर प्रदेशमा भने निर्णय हुन बाँकी रहेको सो पार्टीले जनाएको छ। राप्रपा प्रजातान्त्रिकले संघीय संरचना अनुसार संगठन विस्तार र सुदृढीकरणको लागि भन्दै प्रदेश संयोजक र सहसंयोजकको नाम टुङ्गो लगाएको बताएको छ। अध्यक्ष राणाले विधान अनुसार प्रदेश नम्बर 1 को संयोजकमा महामन्त्री सुनिल बहादुर थापा र सहसंयोजकमा केन्द्रीय सदस्यद्वय राजेन्द्र गुरुङ र सगुन सुन्दर लावतीलाई जिम्मेवारी दिनुभएको छ। यस्तै प्रदेश नम्बर 3 को संयोजकमा उपाध्यक्ष विक्रम पाण्डे र सहसंयोजकमा राजाराम श्रेष्ठ, प्रदेश नम्बर 4 को संयोजकमा दुर्गा श्रेष्ठ, सहसंयोजकमा जगत प्रसाद गौचन, 5 नम्बर प्रदेशको संयोजकमा दीपक बोहरा र सहसंयोजकमा ध्रुव बहादुर प्रधानलाई तोकिएको छ। यस्तै राप्रपा प्रजातान्त्रिकले प्रदेश नम्बर 6 मा भने संयोजकको जिम्मेवारी कर्णबहादुर बुढा र दीप बहादुर शाहीलाई संयुक्त दिएको छ। यस्तै प्रदेश नम्बर 7 को संयोजकमा धर्मराज जोशी र सहसंयोजकमा अरुण चन्द र पुष्कर दत्तलाई जिम्मेवारी दिएको केन्द्रीय सदस्य किरण गिरीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
मुलुकमा मौलाउँदै गएको भ्रष्टाचार र अनियमितताका विरुद्ध नेपालगञ्जमा म खादिन अभियान सुरु गरिएको छ। सो अभियानमा कानुन व्यवसायी, पत्रकार, उद्योगी, व्यवसायी र अधिकारका क्षेत्रमा कार्यरत अगुवाहरू स्वस्फूर्त सहभागी भएका थिए। नागरिक अगुवाहरूले आज नेपालगञ्जमा प्रदर्शन गर्दै सरकारी निकाय र स्थानीय तहमा अनियमितता हुन नदिन स्थानीय प्रशासन सक्षम हुनुपर्ने मा जोड दिएका छन्। चौतर्फी रूपमा देखिएको अनियमितता र भ्रष्टाचारका कारण सर्वसाधारणमा निराशा छाउँदै गएकाले सरकारप्रति सेवाग्राहीको विश्वास कम हुँदै गएको अभियानमा सहभागी अधिवक्ता विश्वजित तिवारीले बताउनुभयो। नागरिक अगुवाहरूले भ्रष्टाचार र अनियमितता रोक्न दबाब दिन हस्ताक्षर सङ्कलन गरी जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय श्रीवास्तव र नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरलाई बुझाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा पहिलो पटक सिमेन्ट उद्योगबाट बाहिर फाल्ने तातो हावालाई प्रयोग गरेर विद्युत उत्पादन गरिने भएको छ। मुरारका समूहले नवलपरासीमा स्थापना गरेको अर्घखाँची सिमेन्ट उद्योगको चिम्नीबाट फालिएको तातो हावालाई प्रयोग गरेर 4 मेगावाट विद्युत उत्पादन गर्न लागेको हो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले नेपालको ऊर्जा क्षेत्रमा नयाँ प्रयोग गर्ने लक्ष्यका साथ पहिलो चरणमा 2.5 मेगावाट विद्युत उत्पादन गरिने र दोस्रो चरणमा 1.5 मेगावाट विद्युत थप गरिने जानकारी दिनुभयो।
आपूर्ति मन्त्री शिव कुमार मण्डलले चर्को मूल्य असुल्ने व्यवसायीलाई कानून अनुसार कारवाही हुने स्पष्ट पार्नु भएको छ। राजधानीको दरबार मार्ग स्थित सिलबन्दी गरिएका पसल खुलाउन आपूर्ति मन्त्रीलाई भेट्न सिंहदरबारमा पुगेको उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलसँग मन्त्रीमण्डलले समस्याको समाधान कानुनी रूपमा गरिने बताउनुभयो। उपभोक्तालाई सहज र सुलभ तरिकाले वस्तु उपलब्ध गराउनु पर्नेमा त्यस्तो नगरेको र अनुगमनमा पुगेको टोलीसँग व्यापारीले गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको भन्दै उहाँले गलत काम गर्ने कारवाहीको भागीदार हुनुपर्ने उल्लेख गर्नुभयो।
दशैंलाई लक्षित गरी नेपाल चीन सिमानामा पर्ने कोराला नाका खुलेपछि किनमेल गर्नेको भिड लागेको छ। नाका खुलेपछि अन्य समय सुनसान रहेको सीमा क्षेत्रमा दुवै क्षेत्रका व्यापारी र सर्वसाधारणको चहल पहल बढेको हो। किनमेल गर्नेको आउजाउ बढेपछि केही दिनका लागि मात्र नाका खुल्ला गरिएको भन्सारका कर्मचारीले बताएका छन्। कोराला नाका पुगेका नेपालीहरूले खाद्यान्न, लत्ता कपडा, फर्निचर लगायतका सामग्री खरिद गरेको त्यहाँबाट हाम्रा सहकर्मी विनोद त्रिपाठीले जनाएका छन्। गत वर्षको जस्तै औसत संख्यामा नेपाली व्यापारीले किनमेल गरेको भन्सार प्रमुख शुक्रदर्शन ढुङ्गानाले जानकारी दिनुभयो। नेपालतर्फ सुरक्षा अवस्था मजबुत भएमा कोराला नाकाबाट दीर्घकालीन रूपमा आयात निर्यात गर्न सकिने व्यापारीहरूले बताउँदै आएका छन्।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से यो साता 0.1 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 171 कम्पनीका 25,860 कारोबारबाट 2 अर्ब 41 करोड 21 लाख 79 हजार रुपियाँ बराबरका 44,79,810 किता सेयर किनबेच भए। यस साता कारोबार रकमका आधारमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अग्रस्थानमा रह्यो। यसैगरी कारोबार भएको सेयर सङ्ख्याका आधारमा गुनास लाइफ इन्सुरेन्स कम्पनी सबैभन्दा अघि छ भने कारोबार सङ्ख्याका आधारमा हिमालयन पावर पार्टनर अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा 8.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण दक्षिण तटीय क्षेत्रमा कम्तीमा 27 जनाको मृत्यु भएको छ। पिजिजियापन सहरबाट 87 किलोमिटरको दूरीमा प्रशान्तीय क्षेत्रलाई केन्द्र बनाएर भूकम्प गएको अमेरिकी भूगर्भ विभागलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भूकम्पका कारण ओक्साको सियापास लगायत राज्यमा ठूलो क्षति पुगेको बताएको छ। स्थानीय समय अनुसार बिहिबार राति 11:50 जाँदा गएको भूकम्पको कम्पन सयौं मिटर सयौं किलोमिटर टाढासम्म महसुस गरिएको बताइएको छ। भूकम्पपछि मेक्सिको सहित छिमेकी मुलुक Guatemala, El Salvador, Costa Rica, Nicaragua, Panama र होन्डुरसमा सुनामीको चेतावनी जारी गरिएको थियो। तीमध्ये केही स्थानमा ससाना सुनामी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL प्रतिस्पर्धा गर्ने टिम, त्यसका मालिक र मार्केट प्लेयर सार्वजनिक गरिएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै आयोजक एभरेस्ट प्रिमियर लिग क्रिकेट प्रालीले प्रतियोगितामा सहभागी हुने 6 सहरलाई फ्रेन्चाइज गर्दै टोलीको घोषणा गरेको हो। प्रतियोगिता यसै वर्षको डिसेम्बरमा हुनेछ। देशका मुख्य 6 सहरलाई फ्रेन्चाइज गरेर सञ्चालन गर्न लागि प्रतियोगितामा काठमाडौँ, ललितपुर, विराटनगर, भैरवा, पोखरा र चितवनलाई समावेश गरिएको छ। काठमाडौँ किङ्स इलेभेनको मार्केट प्लेयर सोमपाल कामी र मालिक रोहित गुप्ता रहनेछन्। यस्तै ललितपुर प्याट्रोइड्सका मार्की प्लेयर्स ज्ञानेन्द्र मल्ल र मालिक किशोर महर्जन, विराटनगर वारियर्सका मार्की प्लेयर्स पारस खड्का र मालिक विशाल अग्रवाल रहनेछन्। यस्तै भैरवा लेजेन्ड्सका मार्की प्लेयर शरद भेसवाकर र मालिक आदित्य सङ्घाई, पोखरा राइनोजका मार्की प्लेयर शक्ति गौचन र मालिक साहिल अग्रवाल तथा चितवनका मार्की प्लेयर्स दिपेन्द्र सिंह ऐरी र मालिक किशोर भट्टराई रहने आयोजकले जनाएको छ। मार्की प्लेयर्सलाई कम्तीमा 2 लाख रुपियाँ दिएर अनुबन्ध गरिएको प्रणालीका प्रबन्ध निर्देशक आमिर अख्तरले जनाएका छन्। हङकङ विरुद्ध नेपालले खेल्ने आइसिसी वर्ल्ड क्रिकेट च्याम्पियनसिप प्रतियोगितापछि मात्र खेलाडीको अक्सन गरिने आयोजकले उल्लेख गरेको छ।
ACC under 19 Asia cup छनौट क्रिकेटमा सहभागी हुन नेपाली क्रिकेट किशोर टोली आज मलेसिया प्रस्थान गरेको छ। 14 खेलाडी र 3 अफिसियल सहितको टोली बिहान 8:30 बजे हिमालयन एयरलाइन्सबाट मलेसिया गएको हो। प्रतियोगिताको उद्घाटन आइतबार हुने भनिए पनि नेपालले सोमबार थाइल्यान्ड विरुद्ध खेल्दै आफ्नो यात्रा सुरु गर्नेछ। नेपालले दोस्रो खेलमा बुधबार भुटान र समूह चरणको अन्तिम खेलमा बिहिबार सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। 8 टोली सहभागी प्रतियोगितामा नेपाल समूह एमा छ। समूह बीमा चीन, हङकङ, मलेसिया र म्यानमार रहेका छन्। समूहमा शीर्ष दुई दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता टोली आसन्न अन्डर 19 एसिया कपको लागि छनौट हुनेछ। नेपाली टोलीको कप्तानी दिपेन्द्र सिंह ऐरीले गर्दैछन्।
सुदूरपश्चिम 11लाई पराजित गर्दै विभागीय टिम एपीएफ चितवनमा जारी प्रथम जेसिस कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पस चौरमा आज भएको पहिलो सेमिफाइनलमा एपीएफले खेलको अन्तिम 10 मिनटभित्र 3 गोल गर्दै फाइनल यात्रा तय गर्यो। 80औं मिनटमा हरि कार्कीले दिलाएको अग्रतालाई त्यसको 5 मिनटपछि नवीन लामाले दोब्बर पारेका थिए। खेलको इन्जुरी समयमा हरि कार्कीले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। एपीएफले उपाधिका लागि लक्ष्मी हुण्डाई मनाङ मर्सङदी क्लब र हेटौँडाको विजय युथ क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल भोलि दिउँसो 3 बजे हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा भयो। नमस्कार।